भनिन्छ, कुनै चर्चित व्यक्तिको सफलताको पछाडि अदृश्य सहयोगीको बलियो हात र साथ लुकेको हुन्छ। रविन्द्र अधिकारीको सफलतासँग जोडिएकी सहयोगी हुन् सिन्धुपाल्चोककी विद्या भट्टराई। नेपाल कम्युनिस्ट पार्टी नेकपाका धेरै नेताका दाम्पति नै राजनीतिमा सक्रिय छन्। कतिपय जोडी सांसद छन्। विद्यार्थी संगठन र पार्टी राजनीतिमा सँगै काम गर्दा बिहे भएका धेरै नेकपा नेता मध्येका थिए अधिकारी। तर रविन्द्रको राजनीतिक राजमार्ग फराकिलो बनाउन जिवन संगिनी विद्या भट्टराई 2 दशक अघि नै सक्रिय राजनीतिबाट टाढिएकी थिइन्। कास्कीका रविन्द्र र सिन्धुपाल्चोककी विद्या तत्कालीन नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोबिको कार्यकर्ताका रूपमा करिब 3 दशक अघि भेटिएका थिए। संगठनमा रविन्द्र सिनियर थिए। दुवैले लामो समय अनेरा सोबिको केन्द्रीय कमिटिमा काम गरे। 2055 सालमा बिहे भएपछि रविन्द्रलाई सजिलो होस् भनेर विद्या राजनीतिबाट क्रमशः निष्क्रिय भइन्। अनेरा सोबिको केन्द्रीय सचिवबाट विदा भएपछि विद्याले घर व्यवहार धान्दै दुई छोरा विराज र स्वराजलाई हुर्काउने र आफ्नो प्राज्ञिक योग्यता बढाउनेमा ध्यान दिइन्। समाजशास्त्रमा एमफिल उनी अहिले रत्नराज्य लक्ष्मी क्याम्पसमा प्राध्यापन गरिरहेकी छिन्। विद्याले राजनीतिक करियर अगाडि बढाउन चाहेको भए उनी यति बेलासम्म सांसद र पार्टी केन्द्रीय सदस्य बनिसक्ने थिइन्। शङ्कर पोखरेल अनेरा सोबियुको अध्यक्ष हुँदा केन्द्रीय कमिटिमा पुगेकी विद्या योगेश भट्टराई अध्यक्ष र रविन्द्र अधिकारी कोषाध्यक्ष हुँदा महिला विभाग प्रमुख थिइन्। उनी 2049 सालको स्वतन्त्र विद्यार्थी युनियन सोबियो निर्वाचनमा अनेरा सोबिबाट पद्मकन्याको सोबियो सभापतिकी प्रत्याशी थिइन्। उनी पछि ममता गिरी र रामकुमारी झाँक्री पद्मकन्याको सोबियो सभापतिका उम्मेद्वार बनेका थिए। भलै त्यसबेला त्यो क्याम्पसमा नेविसंघको पकड रह्यो। समकालीन भए पनि विद्यार्थी राजनीतिमा विद्या भट्टराई आफूहरूभन्दा एक कार्यदल अघि नै केन्द्रीय कमिटिमा पुगेको ममता बताउँछिन्। दोस्रो संविधान सभामा तत्कालीन एमालेबाट सभासद र पार्टी केन्द्रीय सदस्य रहेकी ममता अहिले नेकपा केन्द्रीय सदस्य छिन्। दुई छोरा जन्मिएको अवधिमा रविन्द्र अधिकारी धमाधम पार्टी राजनीतिको खुट्किला चढिरहेका थिए। अनेरा सोबियुको नेतृत्वबाट पार्टी राजनीतिमा आएसँगै उनले कास्कीको कमान्ड सम्हाल्न पाएका थिए। त्यो अवस्थामा विद्याले घर परिवार सम्हालेर उनलाई पूरा समय राजनीतिमा सक्रिय हुन सघाइन्। रविन्द्रले पनि पत्नीलाई अध्ययन र प्राध्यापनमा प्रेरित गरेको रविन्द्र अखिलका अध्यक्ष हुँदाका उपाध्यक्ष शिवा गुरुङ बताउँछन्। अहिले प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार रहेका नेकपा केन्द्रीय सदस्य डाक्टर राजन भट्टराईकी बहिनी हुन् विद्या भट्टराई। 2054 सालमा एमाले विभाजन हुँदा राजन एमालेतिर र विद्या मालेतिर लागे। रविन्द्र पनि मालेमै थिए। त्यही समयमा उनीहरूको प्रेम विवाह भयो। विद्या भट्टराई तत्कालीन एमालेका सबै नेता कार्यकर्ता माझ परिचित छिन्। उनलाई पति बियुको कठिन क्षणमा सम्हालिन सबैले ढडास दिइरहेका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले बुधबार साँझै मन्त्री निवास पुलचोक पुगेर विद्याको पछाडि आफू र सिंगो पार्टी रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले रविन्द्रका माता पितालाई पनि भेटेर सान्त्वना दिए। ओलीसँगै गएका उप प्रधानमन्त्री तथा नेकपा नेता ईश्वर पोखरेलले विद्यालाई ढडास दिँदै पार्टीले अभिभावकत्व लिने बताएका थिए। बिहिबार बिहान नेकपाका अर्का अध्यक्ष प्रचण्डले पनि विद्यालाई भेटेर सान्त्वना दिएका छन्। विद्याका लागि यो अकल्पनीय शोकको घडी हो। रविन्द्र अधिकारीका अपुरा सपना अघि बढाउने सन्दर्भमा विद्याले भावी दिनमा कुन भूमिका रोज्लिन्, अहिलेलाई यो हतारको प्रश्न हुनेछ। राजनीतिक परिवारमा जन्मेर राजनीति नै गरेकी उनका लागि राजनीतिको बाटो खुल्ला छ। नेकपाका महासचिव विष्णु पौडेल रविन्द्रको राजनीति फराकिलो बनाउन विद्याले गरेको योगदान पार्टीले नबिर्सने बताउँछन्। अनेरा सोबिकी अध्यक्ष नवीना लामाको अनुभवमा विद्याले पार्टी नेतृत्वमा नरहे पनि अरूलाई हौसला र मार्गदर्शन गरिरहन्। रविन्द्र अधिकारीलाई भेट्न पुग्ने सबै नेता कार्यकर्तालाई विद्याले सधैँ एक कमरेडको व्यवहार गरेको नवीना बताउँछिन्। हाम्रा लागि उहाँ अग्रज नेता नै हो, नवीनाले भनिन्, उहाँ राजनीतिबाट टाढिनु भएको छैन। नेकपाका युवा नेता योगेश भट्टराईले प्रेस विज्ञप्ति मार्फत विद्यालाई सान्त्वना दिँदै भनेका छन्, प्रिय बहिनी विद्या, तिम्रा पीडामा म कुनै शब्दले सहानुभूति व्यक्त गर्न सक्दिन। तिम्रो आफ्नै अनुभव, साहस र लाखौं लाख शुभचिन्तकको मायाले तिम्रो यात्रा निरन्तर अघि बढ्नेछ। वाइड बडी विमान खरिद प्रकरणबारे लेखा समितिको अध्ययन प्रतिवेदन आएपछि नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले एक भेटमा भनेका थिए, मैले गलत गरेको छैन भन्ने कुरा भगवान छन् भने उनलाई थाहा छ, नत्र प्रधानमन्त्री र मेरा जीवन संगिनी विद्यालाई थाहा छ। जति प्रष्टीकरण दिए पनि एक थरी मान्छेको नियत नै त्यस्तै छ, तर समयक्रममा यो काण्डको असली खलनायक उदाङ्गिने छन्। मन्त्रीले व्हाइट बडी काण्डमा आफ्नो संलग्नता पुष्टि भए राजनीतिक जीवनबाटै सन्यास लिने अन्तर्वार्तामा बताएका थिए। व्हाइट बडी काण्डबारे छानबिन नहुँदै उनी बुधबार ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परेर संसारबाट सदाका लागि विदा भए। अब आफ्नो पतिको आत्मविश्वासको दियो जलाउन एक्ली विद्या छिन्। यसका अतिरिक्त उनका साथमा दुई छोराहरू पनि रहेका छन्। त्यसैगरी पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीका बारेमा तपाईलाई जानकारी गराउनु पर्दा पोखरा एयरपोर्टबाट घारीपाटन, ढुङ्गे साँगु, भगवती चौतारा हुँदै गाडीमा 25 मिनेटमै पुगिन्छ अधिकारीको जन्मथलो गैरी गाउँ। गाउँको थाप्लोबाटै देखिने जमुन बोट पुग्न त्यहाँबाट 5-7 मिनेट मात्रै लाग्छ। जमुन बोटमा एउटा ढुङ्गाले छाएको घर छ। मान्छे नियमित बस्न छाडेपछि घरमा झार पलाएका छन्, भित्ताको रङ खुइलिएको छ। त्यो हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका पर्यटन मन्त्री अधिकारीको पुर्ख्यौली घर हो। यो घरको रङ जसरी खुइलिएको छ, जमुन बोट र गैरी गाउँवासीको मन पनि यतिखेर खुइलिएको छ। सिंगो गाउँले रित्तो महसुस गरिरहेको छ। जब नेकपा नेता एवं पर्यटन मन्त्री अधिकारीको ज्यान गएको खबर पुग्यो, गाउँले निशब्द भएका छन्। बुधबार दिनभरि बादल लागिरह्यो, पानी पर्ने रोकिने क्रम चलिरह्यो। सधैँ खेतबारीमा हुने किसान घरमै थिए। गाउँमा त्यति तन्नेरीहरू छैनन्। आधावयसीका आँखा फेसबुकतिर र बुढाबुढीका आँखा टिभी स्क्रिनमा घुम्दै थिए। निशा आचार्यले पोखराबाट आफ्नै श्रीमानले राखेको पोस्ट देखिन्, रविन्द्र अधिकारी चढेको हेलिकप्टर सम्पर्कविहीन, हे भगवान उहाँलाई केही नभइदियोस्। निशाको मनमा चिसो पस्यो। उनले गाउँतिर बुझिन्, अरूले टिभीमा यो खबर थाहा पाइसकेका छन्। बजारमा रहेकालाई फोन गर्ने, गाउँले जम्मा हुने र मुखामुख मात्रै गर्न सक्यौं। निशाले भनिन्, जब हाम्रो गाउँको एकमात्र आशाको नेता ढलेको खबर आयो, डाको छोडेर रोयौं। रविन्द्रको मृत्युको खबर पाएसँगै स्कुलमा सँगै पढेका प्राणनाथ आचार्यको मनमा सुइया गरेर केही पस्यो, आङ सिरिङ्ग भो। आचार्यले भने, हामी सँगै नाङ्गै दौडिएका थियौं, लेखबेसी गरेका थियौं। उहाँ गाउँको एकमात्र नेता हुँदै हो, देशकै होनहार योद्धा थिए। उनलाई गुमाउनु पर्दा बोल्ने शब्द नै छैन। रविन्द्रको मृत्युको खबरले सिंगो गाउँको मन रोएको निशाले बताइन्। न खान मन लाग्छ न केही काम गर्न, आँखामा उनैको तस्बिर घुमिरहेको छ, निशाले सुनाइन्। रविन्द्रका बाआमा गाउँलेका साथी थिए। रविन्द्रकी आमा आमा समूह संस्थापक अध्यक्ष थिइन्। त्यही समूहकी कार्यवाहक अध्यक्ष छिन् निशा। बुवा आमा गाउँ भइन्जेल बेला मौकामा गाउँ रहन्थे रविन्द्र। बुवा आमा पोखरा झरेपछि गाउँ जान उति साह्रो भ्याउँदैनथे, तर 3 दिन अघि मात्रै गाउँ नजिकैको स्कुलको उद्घाटनमा पुगेका रविन्द्रले आफ्नै घरको आँगन टेक्ने समय पाएनन्। अस्ति गाउँ नजिकैको स्कुलको उद्घाटनमा आउँदा छिट्टै आउने बाचा गर्नुभएको थियो रे। अब कहिले घर गाउँको आँगनै नटेक्ने गरी बिदा भए। रविन्द्रका बाल शाखा प्राणनाथले भन्छन्, यो खबरले मुटु नै चुडिएको छ। रविन्द्रले गाउँको समस्या र विकास निर्माणमा अगुवाई गरे। स्कुले जीवनमा राजनीति थाल्दा गाउँ बनाउनुपर्छ है भनेको सम्झन्छन् कृष्ण भण्डारी। सानैदेखि केही गर्नुपर्छ भन्थे, सबैले हँसाउँथे, आज रुवाउन रहेछ, बाल शाखा कृष्णले भने। रविन्द्रको निधनले निर्वाचन क्षेत्रमा ठूलो क्षति पुगेको स्थानीय शिव आचार्यले बताए। रविन्द्रको निधनले सिंगो गाउँ शोकमा त छँदैछ, अब यहाँको विकासको गति समेत रोकिने भयो। अधिकारीको जन्म गाउँ पर्ने पोखरा वडा नम्बर 33 का अध्यक्ष शिवले भने, रविन्द्र जस्तो नेता अब यो क्षेत्रले पाउने छैन। गाउँदेखि पोखरा पृथ्वीनारायण क्याम्पससम्म आन्दोलनमा साथमै हिँडेका रामजी अधिकारीको पनि आँखा रसाएको छ। उनीहरू 6 देखि 10 कक्षासम्म सँगै पढे। रविन्द्रले मूल राजनीतिको जग हाल्नको साथी हुन् रामजी। भन्छन्, शान्ति उदय माविमा हामी 6 देखि 10 सम्म सँगै पढ्यौं। उनले त्यही समयमा राजनीति थाले। म उनको एजेन्डामा होस्टेमा हैसे गरेर हिँडे। प्रधानमन्त्री बन्छन् भन्ने ठूलो आशा थियो। हाम्रो आशाको दियो निभ्यो। गाउँमा ताती ताती गर्दादेखि अहिलेसम्मका सहपाठी बनेका धनराज आचार्य पनि विक्षिप्त छन्। अझै खुलिएर बोल्न सक्ने अवस्थामा छैनन् उनी। भरतपोखरी गैरी गाउँदेखि हालसम्म सुख दुःखमा दुवैजना सँगै भेटिन्थे। आचार्यले बुधबार आफू विक्षिप्त भएकाले फोन नगर्न सामाजिक सञ्जाल मार्फत अपिल नै गरे। बिहिबार पनि उनले रविन्द्रलाई सम्झिँदै लेखे, तपाईँको तस्बिर राखेर श्रद्धाञ्जली छ भन्ने हिम्मत छैन मेरो रविन्द्र सर। ताती ताती हिँड्ने बेलादेखि हिजो बिहान 9:30 बजेको अन्तिम संवादका लाखौं स्मृतिले विक्षिप्त बनायो। कसरी विश्वास गरौँ सर, अब हाम्रो भेट कहिले हुँदैन भनेर। गाउँले र उनका सहपाठीका अनुसार रविन्द्र सानैदेखि सरल र मिजासिलो स्वभावका थिए। विलासी जीवन र सुख भन्दा पनि जोखिम मोल्न सक्ने र समयअनुसार चल्न सक्ने नेताका रूपमा सम्झन्छन् उनका सहपाठीहरू रविन्द्रलाई। फरक राजनीतिक आस्था भएकाहरूलाई पनि कसरी मिलाउने, सोभियोलाई कसरी सृजनात्मक बनाउने र प्राध्यापक तथा विद्यार्थीको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने नमुना रविन्द्रले देखाएको सहपाठी विश्व अधिकारी सम्झन्छन्। कतिसम्म भने विद्यार्थी आन्दोलनमा उनी रातभर लुक्नु पर्थ्यो। कुनै दिन राति हाम्रो कोठामा आइपुग्थे, हामी खाटमा सुतिरहेका हुन्थ्यौं, उनी गुन्द्रीमा सुत्थे। अधिकारीले भने यस्ता असल र सादगी मित्र गुमाउनु पीडाको छटपटी छ। विश्व बैंकको सीईओ भए अधिकारी राजनीतिक सिँढी चढ्दै गए, तर रविन्द्रले साथीभाइको विज्ञतालाई प्रयोग गर्न सक्ने क्षमता भएको उनले बताए। म बैंकिङ क्षेत्रमा थिएँ, उहाँ विकास समितिको सभापति। उहाँले बैंकिङ क्षेत्रका कुरा के के हुन्, मिटिङ राख्नुहोस्, म आउँछु भनेर जानुहुन्थ्यो, विश्वले भने। रविन्द्रको निधनले उनको गाउँ निर्वाचन क्षेत्र, जिल्लावासी, सहपाठी र शुभचिन्तकलाई ठूलो चोट पुगेको छ। पोखराका नेता कार्यकर्तादेखि पोखरा महानगरका मेयर मानबहादुर जीसी, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसम्मले दुःख व्यक्त गरेका छन्। मुख्यमन्त्री पृथ्वी सुब्बाले गण्डकी प्रदेशले मात्र नभएर राष्ट्रले एक जुझारु र सृजनशील युवा नेता गुमाएको बताएका छन्।